कठै बरी लैलाई गाउँ घरको याद अायो, बिना यो खिप्ने कान्छा बाबै गाउँमै छ होला, बिना यो खिप्ने कान्छा बाबै गाउँमै छ होला। परदेशबाट म फर्की जाँदा भेट होला नहोला, परदेशबाट म फर्की जाँदा भेट होला नहोला, बिना यो खिप्ने कान्छा बाबै गाउँमै छ होला। ए नि लैला।
सरको साङ्गीतिक यात्रा कहाँबाट सुरु छ?
मेरो चाहिँ साङ्गीतिक यात्रा चाहिँ एकदमै पहिला एकदम गाउँबाटै साङ्गीतिक यात्रा सुरु भएको मेरो, र अहिले यो ठाउँमा आइपुगेको छु म। र भविष्यमा अझै पनि धेरै म गीत सङ्गीत साङ्गीतिक यात्रा म अझै गर्नेछु, अहिले गरिरहेको छु र यहाँले साथ दिइराख्नु भएको छ। त्यही हो।
साङ्गीतिक यात्रामा प्रेरणा कसरी मिल्यो हजुरलाई? कसरी लाग्ने सोच आयो हजुरलाई?
प्रेरणा त अब मेरो त्यस्तो प्रेरणा नै भन्ने छैन, तर पनि अरूको गीतहरू सुनिन्थ्यो त्यो बेला। र एउटा हाम्रो एउटा सूर्योदय सांस्कृतिक भन्ने एउटा चाहिँ हाम्रो क्लब थियो एउटा गाउँमा। त्यो क्लबसँगै हामी कति धेरै गीत सङ्गीतको बारेमा कामहरू गर्दै जाँदाखेरि र प्रेरणाको स्रोत चाहिँ त्यही क्लबै म अहिले मानिरहेको छु। र स्रोतको हिसाबले भन्नुपर्दाखेरि चाहिँ अग्रज कलाकारहरू नै हुन् मेरो चाहिँ।
कति समय भयो यहाँ साङ्गीतिक क्षेत्रमा लाग्नुभएको?
मेरो 2 दशक अलिकति बढी हुन लागेको छ र लागिरहेको छु, अझै पनि लाग्नेछु म।
सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्टको हिसाबले चाहिँ एकदमै सन्तुष्ट छु। यतिसम्म मैले सङ्घर्ष गर्दै जाँदाखेरि काम निरन्तरता दियो भने सन्तुष्ट हुने ठाउँ एउटा पाइँदो रहेछ। र म एकदम खुसी छु कि पहिला जति मैले दुःख पाएको थिएँ यो फिल्डमा काम गरेर, र आज आएर त्यो सन्तुष्ट मैले पाएको छु।
पहिला दुःख भन्नाले कस्तो किसिमको दुःख?
दुःख भन्नाले चाहिँ कस्तो दुःख भने अब त्यो बेलाको स्ट्रगल एकदमै गाह्रो, अलिकति त्यो बेला माहौल थिएन गीत सङ्गीतमा अहिलेको जस्तो। त्यो बेला त्यस्तो अहिलेको जति पनि सञ्जालहरू छन् त्यस्तो थिएन एकदमै। त्यो कारणले गर्दाखेरि आफूसँग भएको कलालाई पनि बाहिर निकाल्ने ठाउँ थिएन, बाहिर देखाउने ठाउँ थिएन। त्यो हिसाबले एकदमै दुःख थियो त्यो बेला।
तपाईँको अथाह कला छ, अथाह मेहनत छ, सबै चिज तपाईँसँग छ, श्रोता दर्शकलाई सयौँ गीत दिनुभएको छ, आर्थिक रूपमा तपाईँ सम्पन्न हुनुहुन्छ कला क्षेत्रबाट?
सम्पन्न भन्दा पनि म आर्थिक भन्दा पनि म धेरैजसो दर्शक श्रोताहरू मैले कमाएको छु। त्यो हिसाबले म आर्थिक हिसाबले सम्पन्न नभए पनि म श्रोता र दर्शकको चाहिँ म एकदमै सम्पन्न छु। त्यसमा म चाहिँ एकदमै खुसी छु र अझै पनि खुसी रहनेछु। र यहाँले सधैँभन्दा मलाई जिन्दगीभरि साथ दिनुहुनेछ र मेरो जति मैले अहिलेसम्म कमाएको भनेको मेरो दर्शक र श्रोता नै हुन्।
दर्शक र श्रोता कमाउनु भयो, दर्शक र श्रोताले त जिन्दगी चल्दैन नि। आर्थिक रूपमा यो साङ्गीतिक क्षेत्र कस्तो छ? साङ्गीतिक क्षेत्र भन्दाखेरि तपाईँको आर्थिक अवस्था यो साङ्गीतिक फिल्डमा लागेर कस्तो बुझ्नु भएको छ र कतिको भइरहेको छ?
होइन, अब आर्थिक भनेको के भन्ने कुरा चाहिँ एउटा कुरो बुझ्नु जरुरी छ। आर्थिक भनेको चाहिँ एउटा बाँच्ने आधार हो, त्यो पक्कै पनि आधार बनाउनै पर्छ र मैले बनाएको छु र म सन्तुष्ट छु। जे छु म बाँच्ने त्यसमा कसरी हुन्छ भने सबैभन्दा कसरी बाँच्ने, कुन हिसाबले बाँच्ने भन्नेमा डिपेन्ड हो। त्यो हिसाबले मैले मेरो आफ्नो बाँच्ने तरिका अलिकति फरक छ। त्यो हिसाबले मलाई चाहिने र मैले बाँच्ने आधार चाहिँ मैले त्यसरी गीत सङ्गीतबाट जमाउने गर्ने गर्छु म सधैँ।
अबको यात्रा के सोच्नु भएको छ?
अबको यात्रा निरन्तर गीत सङ्गीत नै रहनेछ र आउने अब प्रोजेक्टहरू केही समयमा अब एउटा हाम्रो दिदी शोभा राई दिदी निवासी, उहाँसँग हामीले गाएको छौँ। त्यो गीत केही समयमा हामीले युट्युब मार्फत सार्वजनिक गर्नेछौँ। र त्यस पछाडि मैले सुरुमा गाएको विनय खिप्ने कान्छा बाबाई भन्ने गीतको हामी प्रोजेक्टमा लाग्नेछौँ। र त्यसबाहेक एक दुईवटा चलचित्रको केही गीत सङ्गीतको बारेमा कामहरू हुने तयारीमा छ, त्यही हो अहिले।
एकचोटि विनय खिच्ने एकचोटि सुनाइदिनुहोस् न।
सुरुमा पनि मैले सुनाइसकेको छु, फेरि पनि एकचोटि म सुनाउँछु। कठै मरी लैलाई गाउँ घरको याद अायो, बिनायो खिप्ने कान्छा बाबै गाउँमै छ होला, बिनायो खिप्ने कान्छा बाबै गाउँमै छ होला, परदेशबाट म फर्की जाँदा भेट होला नहोला, परदेशबाट म फर्की जाँदा भेट होला नहोला, बिनायो खिप्ने कान्छा बाबै गाउँमै छ होला, ए नि लैला। यसको गीतकार हुनुहुन्छ आदरणीय एकदमै मेरो आदरणीय दाजै जैवी चामलिङ राई हुनुहुन्छ। उहाँ पनि अहिले बाहिर हुनुहुन्छ र यसो सङ्गीत र गाउने मैले कोसिस गरेको छु र एरेन्ज गर्नुभएको छ मेरो एकदमै प्रिय भाइ राजु कार्की भाइ र यसमा कोअर्डिनेसन गर्नुभएको छ यो गीतको काममा एकदमै प्रिय मित्र सिजन चामलिङ, उहाँलाई म thank you so much भन्न चाहन्छु। र जैवी दाईलाई चाहिँ म एकदमै यो अनलाइन मार्फत यहाँलाई म के भन्न चाहन्छु भने मैले जिन्दगीमा पहिलोचोटि नै भन्दा पनि फरक नपर्ला, मलाई मन परेको शब्द उहाँले लेख्नु भएको छ। म पहिलेदेखि लोकगीतलाई विश्वास गर्ने मान्छे र लोकगीतलाई नै म माया गर्ने मान्छे, अझै पनि लोकगीत नै म गाउँछु र गाउने गरेको छु र लोकगीतको कामहरूमा एकदमै धेरै, विशेष गरी पूर्वेली, आफू पूर्वेली भएको हैसियतले पूर्वेली नै म गर्ने एकदमै इच्छा छ र म जहाँसम्म मलाई लाग्छ मैले दाइको शब्दले मैले न्याय दिएँ होला जस्तो मलाई लाग्छ र मलाई लाग्छ दाइले पनि सन्तुष्टि नै लिनुभयो होला यो गीत सुनेर पक्कै पनि। र केही समयपछि हामीले यो गीत मार्केटमा पठाउने कोसिस गर्नेछौँ र भिडियोको कामको बारेमा केही कुरा हाम्रो सम्बन्धित साथीहरूसँग कुरो भएको छ, भइरहेछ। र यो गीतको एउटा कुरो कस्तो भने अलिकति फरक कुरा, यो गीतको चाहिँ फिमेल भर्सनमा पनि आउने भएको छ। एकदम प्रिय बहिनी चाहिँ राम्रो गायिका बबिना किराँती बहिनीले एकदमै धेरै मन पराएर यो गीत चाहिँ मसँग मागेर लानुभएको छ। सम्भवतः उहाँले केही समयमा उहाँले पनि गर्नुहुन्छ, अलिकति भर्सन फरक हुन्छ। यो मैले लोक प्याटर्नमा अलिकति गाएँ र यो अलिकति रक प्याटर्नमा आउने सम्भावना धेरै छ र यहाँले इन्जोय भरपुर लिनुहुन्छ भन्ने मलाई पनि विश्वास छ।
साङ्गीतिक क्षेत्रमा यति वर्ष लाग्नुभयो, साङ्गीतिक क्षेत्रमा दर्शक श्रोतालाई यति धेरै कोसिस दिनुभयो, यति राम्रो कलाको म त वर्णन गर्न सक्दिनँ। तर सुमन राई यति 2 दशकभन्दा बढी चाहिँ साङ्गीतिक क्षेत्रमा लागिरहँदाखेरि, साङ्गीतिक क्षेत्रमा चाहिँ नि पाइला चालिरहँदाखेरि कुनै पनि अवार्ड नेपालमा जति पनि अवार्ड हुन्छ त्यो अवार्ड चाहिँ नि भर्नु भएको छैन भनेको सुनेको थिएँ नि, किन भर्नु भएन?
यो यस्तो एउटा यस्तो हुँदो रहेछ तपाईँको, कस्तो भने अवार्डको बारेमा त्यति धेरै जानकारी पनि नहुने, त्यो हिसाबले पनि भर्न सकिएन होला सायद अगाडिको दिनमा। र केही वर्ष अगाडि मैले भरेको पनि थिएँ र त्यो सफल भइएन र आज आएर धेरै वर्ष पश्चात 2 दशक
होइन, त्यो अगाडि भरेको अवार्डमा सफल चाहिँ नि किन हुनु भएन?
त्यो अलिकति प्राविधिक कारण हुनसक्छ, त्यो अब आयोजकहरूको आफ्नो समस्या होला, त्यो कुरोलाई अब अहिले भन्न मिल्दैन। त्यो हिसाबले मैले भर्न चाहिँ मैले पहिला भरेकै हो र अहिले आएर मैले एउटा भर्खरै जिन्दगीको पहिलो नै भन्दा पनि फरक नपर्ला।
त्यसको कुरा छँदैछ। नेपालमा अवार्ड बेचिन्छ भनिन्छ नि, तपाईँको दुई शब्दमा राखिदिनुहोस् न।
यो अब मैले ठ्याक्कै भन्नुपर्दाखेरि त्यो विषयमा जानकारी नभएको हुनाले अब कति बेचिन्छ पनि होला, नबेचिन्छ होला, त्यो एउटा आयोजकभित्र डिपेन्ड हुने कुरा हो। त्यो भएको हुनाले कति आयोजकहरूले त्यो गर्लान्, कति आयोजकहरूले नगर्लान्, त्यो आफ्नो आफ्नो ठाउँमा छ। त्यो त्यसैले गर्दाखेरि त्यो पहिला भएको हुन सक्ला।
यति वर्ष भयो अवार्डमा भाग लिनुभएको थिएन। केही वर्ष अगाडि एउटै मात्र अवार्डमा भाग लिनुभएको थियो, त्यो पनि सायद पक्ष भएर हो कि निष्पक्ष भएर तपाईँले पाउनु भएन। यसपालि सगरमाथा म्युजिक अवार्ड 2076मा भर्नुभयो र नोमिनेसनमा पर्नुभयो। नोमिनेसन परेर पनि जुरी अवार्ड पाउनुभयो, त्यसको लागि हार्दिक मङ्गलमय शुभकामना तपाईँलाई।
Thank you.
हिजो जिन्दगीमा पहिलोचोटि अवार्ड पाइरहँदाखेरि, स्टेजमा अवार्ड लिँदा जाँदाखेरि सुमन राईको नाम लिइरहँदाखेरि कस्तो अनुभव भएको थियो त्यति बेला तपाईँलाई?
एक खालको मैले अहिलेसम्म गीत सङ्गीतमा काम गर्दै यति वर्ष मैले बिताउँदा मैले हिजो मलाई यस्तो लाग्यो कि स्टेजमा जाँदाखेरि मैले गीत सङ्गीत जति दुःख गरेर म यो ठाउँमा आएँ, त्यसको चाहिँ जति प्रतीक्षा मैले गरेको थिएँ र हिजो चाहिँ त्यो प्रतीक्षाको फल मैले पाएको जस्तो फिल भयो र एकदमै खुसी लाग्यो। र यसको लागि चाहिँ आयोजक कमिटी सगरमाथा म्युजिक अवार्डका सम्पूर्ण आयोजक कमिटी लगायतका जुरी मेम्बर्सहरूलाई मैले पाउनुपर्छ भनेर र मेरो कामलाई चाहिँ मूल्याङ्कन गरेर यहाँहरूले मलाई चाहिँ अवार्ड दिनुभयो, प्रदान गर्नुभयो। यसको लागि thank you so much भन्न चाहन्छु। र जति पनि भोट गर्नुहुने आदरणीय दर्शकहरू छैनौँ त हामी हुनुहुन्न त हामी सधैँ सधैँ रहँदैनौँ, कहिले रहँदैनौँ हामी। त्यो कारणले गर्दा यहाँले भोट गरिदिनु भएकोमा यहाँहरूले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपालमा निष्पक्ष अवार्ड हुँदो रहेछ, भरेपछि त सही के हो गलत के हो त छुट्याउनु हुँदो रहेछ नि त।
त्यो छुटाउँदो रहेछ, मैले पनि योचोटि त्यस्तो देख्न अवसर पाएँ मैले। र सम्भवतः अगाडिको दिनहरूमा मैले नभर्नु चाहिँ मेरो अलिकति गल्ती हो भन्ने मलाई लाग्छ र आगामी दिनहरूमा यस्तो अपर्च्युनिटीहरू म कहिले पनि गुमाउने छैन, म कोसिसरत रहनेछु।
आगामी दिन तपाईँको शुभ रहोस्।
Thank you so much.
अन्त्यमा के भन्न चाहनुहुन्छ सर?
अन्त्यमा यो अनलाइन टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई केही समयमा हामी माझीमा दाइले माछाइ मारी भन्ने गीत चाहिँ यहाँहरू समक्ष ल्याउँदैछौँ। शोभा नाना र मैले गाएका छौँ। यसको गीतकार जानकर दिदी हुनुहुन्छ र एरेन्ज र मैले गीत गाउने कोसिस गरेको छु र केही समयमा हामी पक्कै पनि यहाँहरू समक्ष आउनेछौँ र सम्पूर्ण दर्शकहरूलाई thank you so much भन्न चाहन्छु।
Thank you sir. हस्।